बधाई छ गण्डकी प्रदेश। गण्डकी प्रदेश खेलकुद परिषदका अध्यक्ष सम्पन्न श्रेष्ठजीले झण्डा ग्रहण गर्नुहुनेछ। उहाँको साथमा राष्ट्रिय खेलकुद परिषद बोर्ड सदस्य राजेश गुरुङ, राष्ट्रिय खेलकुद परिषद बोर्ड सदस्य अस्मिता गुरुङ लगायतका व्यक्तित्वहरू साथमा रहनु भएको छ। नवौं राष्ट्रिय खेलकुद 2077 को झण्डा ग्रहणका लागि बधाई छ गण्डकी प्रदेश। कृपया हाम्रा फोटो पत्रकार साथीहरूको अनुरोधलाई पनि मानिदिनु होला। फोटो सेसनका लागि यहाँहरूले तयारी गरिदिनु होला। नवौं राष्ट्रिय खेलकुद 2077 को झण्डा हस्तान्तरण। राष्ट्रिय खेलकुद 2075-76 कार्यकारी समितिका अध्यक्ष श्री केशव कुमार विष्टज्यूलाई हस्तान्तरण गर्नुहुनेछ। धन्यवाद।
समस्याका कारण पनि ८औँ राष्ट्रिय खेलकुद सम्पन्न गरेका छौँ। यो खेल सम्पन्न गरिरहँदाखेरि राष्ट्रिय खेलकुद परिषदको लक्ष्य, नेपाल सरकारको लक्ष्य र युवा तथा खेलकुद मन्त्रालयको लक्ष्य भनेको आगामी दिनमा हुन गइरहेको 13औँ साफ गेमको तयारी पनि हो। यो ८औँ राष्ट्रिय खेल सम्पन्न गरेपछि दिन र रात नभनिकन भोलिबाट हामीले साफ गेमको तयारी गर्नुपर्नेछ। मैले यो कुरा किन जोड्न चाहेँ भने हामीसँग समय अत्यन्तै छोटो छ। यही छोटो समयमा साफ तयारी गर्नुपर्नेछ। तपाईँहरू सबै खेलकर्मीहरूको सहयोगको निम्ति म यो कुरा जोड्न चाहेँ। हामीलाई थाहा छ, छोटो समयमै खेल सम्पन्न गर्दाखेरि विविध कारणले केही कमी कमजोरीहरू भएका छन्, हामीले महसुस गरेका छौँ र आजै मात्रै हामीले एक तहको समीक्षाको बैठक सम्पन्न गरेका छौँ। त्यो बैठक सम्पन्न गर्ने क्रममा हामीले निकट समयमा या 2 वर्षपछि हुने 9औँ राष्ट्रिय खेल गण्डकी प्रदेशको पनि पोखरालाई केन्द्रीकृत गरेर हामीले निर्णय गरेका छौँ। मलाई थाहा छ र हामीलाई थाहा छ, पोखरा पूर्वाधारको सवालले, खेलको सवालले, खेलकुदको हिस्ट्रीको सवालले त्यहाँ यी कमी कमजोरी दोहोरिन दिने छैनौँ भन्ने कुरा वचनबद्ध तपाईँलाई म दिन चाहन्छु। मेरो व्यक्तिगत
पुनः एकपटक हार्दिक बधाई। यस लगत्तै हामी टिम च्याम्पियनसिप ट्रफी प्रदान गर्दैछौँ। प्रतियोगितामा तृतीय स्थान हासिल गर्ने टिम, द्वितीय स्थान हासिल गर्ने टिम र प्रथम स्थान हासिल गर्ने टिमलाई टिम च्याम्पियनसिप ट्रफी प्रदान गर्नेछौँ। बस्नेतजी आउनुभएको छ। बधाई छ नेपाल प्रहरी टिम। 49 स्वर्ण, 55 रजत र 44 काँस्य पदक सहित तृतीय। नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाज्यूलाई। सदस्य सचिव श्री केशव कुमार विष्टज्यूलाई संयुक्त रूपमा अब सम्पूर्ण सहभागी
घुम्दा घुम्दा पसिना आइहाल्यो त के गर्ने?
सशस्त्र प्रहरी बलका जवानहरूले गरिरहनु भएको छ। अग्रपङ्क्तिमा नेपालको राष्ट्रिय झन्डा, त्यसपछि नेपाल ओलम्पिक कमिटीको झन्डा, राष्ट्रिय खेलकुद परिषदको झन्डा, सम्पूर्ण सहभागी टिमहरूको झन्डा बोकिरहनु भएको छ सशस्त्र प्रहरी बलका जवानहरूले। समापन समारोहको मुख्य ब्यानर, त्यसपछि प्रदेश नम्बर 1 खेलकुद परिषद। प्रदेश नम्बर 2, प्रदेश नम्बर 3 खेलकुद परिषद। गण्डकी प्रदेश खेलकुद परिषद। र त्यसपछि पुनः एपीएफका जवानहरू। नेपाली सेनाले आज समापन समारोहमा प्रस्तुत गर्ने यस लोपोन्मुख सराहना सम्बन्धी संक्षिप्त जानकारी गराउन चाहन्छु।
एउटा न्युज लिने होला, एउटा फोटो हाल्ने होला, 10वटा फोटो खिच्ने। निस्किहाल्छ। जाम जाम दादा जाम।
भव्य समापन समारोह बाँकी नै रहेको हुँदा यहाँहरूलाई प्यारापिटमै आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छौँ। साङ्गीतिक प्रस्तुतिहरू, विभिन्न झाँकीहरू प्रस्तुत हुनेछन्। राष्ट्रपति नन्दबहादुर पुनज्यूलाई मायाको चुनो प्रदान गरिदिनु हुनका लागि।
मेरो फोटो आइहाल्छ सरकारमा।
अब त चिसो पानी एउटा पनि छैन, भर्खर आएको छ।